नमस्कार, दिग्दर्शन असम आफूहरू सबैलाई नि सादर अभिवादन छ। हामी त आफन्तको खोजीमा दर दर घर घर हिँड्ने गर्छौँ र हाम्रो समाजमा शिक्षितहरू छन्, कलाकुशलीहरू छन्, साहित्यकारहरू छन्, शिल्पीहरू छन्। यसमध्ये पनि कतिपय वृद्ध मानिसहरू घरमा बसेका छन्, कोही कसैले परिचय पनि छैन, संसारमा आउँछन् जान्छन्, केही पत्तो हुँदैन। त्यसै खाले कतिपय दिदीबहिनीहरूसँग पनि बिचबिचमा हामी यसो बात मार्ने गर्छौँ, कुराकानी गर्ने गर्छौँ। र हाम्रा बिचमा अहिले आज मेरो गृह प्राङ्गणमा एउटी दिदीबहिनी छन्, उसँग के कुरा गर्छु र उनीसँग। नमस्कार। नमस्कार।
नमस्कार,
त आफ्नो अब नाम थर भनिदिनु पर्यो।
मेरो नाम हो धनमाया देवी ढकाल, थर ढकाल हो।
घर, गाउँ, घर।
घर मेरो एक नम्बर मेराबिल हो। अगाडि कोलबारी थियो, अहिले मेराबिल छ एक नम्बर।
ठिकै छ, ठिकै छ। अब पहिले कोलबारी थियो, ढकाल, धनमाया ढकाल पहिले कोलबारी थियो र अहिले पतिहीन। र कहाँ बिहे भएको हो, कति उमेरमा भएको बिहे, अलिकति भन्नु पर्ने हातमा।
मेरो कोलबारी नै हो, उही गाउँ एउटै हो, घर पनि माइती पनि।
उता हेर्नु पर्यो, उता हेर्नु।
मेरो उमेर 11 वर्षमा भएको हो।
बिहे
11 वर्षमा भएको बिहे मेरो। अनि ढकाल हो साथी, ढकाल परिवारलाई दिएको।
छोरीलाई दिएको।
अब कोलबारी थियो अगाडि, अब कोलबारीमै बिहे भएको, एकै ठाउँ हो हाम्रो माइती घर।
त्यो बिहेका दिनको कुरो कस्तो थियो? त्यसरी बिहेको दिनको कुरो याद छ?
बिहे राम्रै छ, गाउँघर फुटीफाटी एउटै गाउँ भयो राम्रै। ए दबाई बाजा साजा बजाएर बिहे सानैमा बिहे भएको राम्रै भयो।
डोलीमा त ल्याउनु परेन नि, डोलीमा त बोक्नु परेन नि।
डोलीमा बोकेर लगेको मलाई पनि राम्रै, अगाडिको पुरानो चलन गरेको।
पुरानो नियमले।
दबाई बाजा बजाएर नरसिंह बजाएर राम्रै भएको बिहे।
ए हो, बेहुला कत्रा हुनुहुन्थ्यो त?
7 वर्ष हुने नि त, मभन्दा अलिकति उमेर बेसी नै हो। ए 20-22 वर्ष के हुनुहुन्थ्यो कि जस्तै उमेर हो मलाई।
त्यस्तो लाग्छ। अच्छा, अब आयो आफ्ना पितामाताका कुरा, कस्ता हुनुहुन्थ्यो, को हुनुहुन्थ्यो, नाम के हो, दाजुभाइका कुरा गर्नु पर्यो। उता हेर्नु।
मेरो पिता हुनुहुन्थ्यो दरियाम उपाध्याय, एकजना गाउँबुढाका छोरा हुनुहुन्थ्यो। अरू माता हुनुहुन्थ्यो गाउँबुढाकै बुहारी, साइली बुहारी हुनुहुन्थ्यो। राम्रै थियो माइतको हालचाल कुरा अब के भन्नु, राम्रै थियो। हामीलाई राम्रै नै राखेको थियो। सानोमा बिहे भयो मेरो चाहिँ, अरू बहिनीको अलिक उमेर भएपछि भयो। यस्तै हो।
त्यही हो। अब आयो ढकाल परिवार, आफ्ना घरका कुरा, आफ्ना घरका ढकालहरू को को हुनुहुन्थ्यो, परिवारमा को थियो, हजुर त्यो बिहे भएर बुहारी भएर जाँदा को को थिए, कस्तो गरे भन्नु।
मेरा ससुरा हुनुहुन्थ्यो टिकाराम उपाध्याय, अरू सासू हुनुहुन्थ्यो सरस्वती देवी। तर मैले देख्न पाइनँ, र पनि जेठाजु देवरहरू सबै थिए। देवर एकजना जेठाजु हुनुहुन्थ्यो। मैले राम्रैसँगले गरेर खाएको थियो, राम्रै गरेका थिए। ढकाल परिवार राम्रै थियो, केही नराम्रो थिएन। अनि जेठानी देवरानी राम्रै थिए। अहिले हामीहरू अब
कस्तो दुःख थियो कि सुख थियो कि के थियो? दुःख सुख के थियो?
सुख थियो, दुःख थिएन, सुखै थियो, राम्रै थियो। तर उहाँको देहान्त भयो अहिले। अब आफू छु अहिले राम्रै छ, अब के गर्नु त्यही।
अब हजुर त गीत पनि गाउनुहुन्छ, गीत भजनहरू, एउटा दर्शकलाई गीत गाइदिनु पर्यो।
एउटा गीत गाउनु पर्यो। नमस्ते। या बारीमा देखेँ तिमीलाई, या बारीमा देखेँ तिमीलाई, देखेर गाएँ गीत है। आउन गीत गाउँदै, आउन गीत गाउँदै, तिम्रो हाम्रो ओहो हो, तिम्रो हाम्रो मिल्नेछ जोडा है। तिम्रो हाम्रो ओहो हो, तिम्रो हाम्रो दिल में जोड़ा हरियो चाको बुटामा दिल मेरो हरायो, हरियो चाको बुटामा दिल मेरो हरायो, काहीँ हराएको छैन तिमीले लुकायो, काहीँ हराएको छैन तिमीले लुकायो। देऊ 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 हे मेरी मायालु, चियाबारीमा देखे तिमीलाई।
वाह वाह वाह, गीत त सम्पूर्ण चियाबारीमा देखे तिमीलाई, मेरो मुटु लुकायो तिमीले देऊ देऊ भनेको। बहुत राम्रो, बहुत खुसी लाग्यो। अरू पनि आउँछन् कुरा। अब यो भगवान, हामी भगवानलाई मान्दछौँ नि, भगवानलाई होइन, भगवानलाई किन मान्ने? अरू भगवान हुँदा हुँदै पनि गुरु किन मान्ने त भनिदिनु पर्यो।
होइन, भगवान पनि अब भगवानलाई पनि मान्ने हुन्। भगवान गुरु, भगवान गुरु बाटोमा हुनुहुन्छ। गुरुसँगबाट हामी भगवान पायौँ र हामी भगवानलाई मान्नुपर्छ। त्यसकारण भगवानलाई मान्ने भनेपछि हामी गुरु पनि मान्छौँ। अब हामीलाई अब मन्त्र दान दिनुभएको छ, हामीले मान्नुपर्छ।
अरू एउटा गीत भजन श्लोक चाहियो कि सङ्गिनी भैलिनी गाइदिनु पर्यो त?
कौशीकी किनारमा के फुलै फुल, कौशीकी किनारमा के फुलै फुल, किनारै उज्यालो है हरियाल, किनारै उज्याल। दुई थुङ्गा टिपेर भागवतमा चढाउँ, दुई थुङ्गा टिपेर भागवतमा चढाउँ, मन्दिरै उज्यालो हरियाल, मन्दिरै उज्यालो। भागवत मन्दिरमा स्थापित भगवान, भागवत मन्दिरमा स्थापित भगवान, हामी पर्यौँ चरण हरियाल, हामी पर्यौँ चरण। तिनै लोक 33 कोटी देवता, यो 14 भुवनका 33 कोटी देवता, म परे शरण हरिया, म परे शरण। तिमीले रक्षा गरे त हाम्रो रक्षा होला, तिमीले रक्षा गरे त हाम्रो रक्षा होला, हामी आयौँ शरण हरिहर, हामी आयौँ शरण।
हजुर, यसो बाटामा हिँड्दा हिँड्दै भगवान श्रीकृष्णको दर्शन पाइयो भने के वर माग्ने त?
हामीले अब भगवानबाट जाँदा दर्शन आयो भने भगवान्ले हामीलाई सधैँ सेवा गर्नु मन लागोस् भन्ने वरदान माग्नुपर्छ। सधैँ हजुरको सेवामा चित्त लागोस् भन्ने भन्नुपर्छ।
ठिकै छ, ठिकै छ, बहुत राम्रो कुरो। अब आफ्ना दाजुभाइ आफन्त मान्छे छन् नि त धेरै, तिनीहरूलाई के भन्ने, के आशीर्वाद दिने, के आशा राख्ने?
मेरा दाजुभाइ दिदीबहिनी भाउजू दाजु बुहारी भाइ सबै भए सबैलाई राम्रो होस् भन्ने आशीर्वाद माग्नुपर्छ। सबैलाई राम्रो होस् भन्ने, अरू के भगवान् ठाकुरमा मन लागोस् भन्ने।
अन्त्यमा एउटा श्लोक भनिदिएर हामी अनुष्ठान सकिदिन्छौँ। यहाँ हुनुहुन्छ धनमाया देवी ढकाल, अगाडि कोलबारी घर थियो, अहिले यता मेडाबिल रौताको छेउको मेडाबिलमा छ, र उहाँको घर यहीँ मेडाबिल हो। र यहाँ धनमाया ढकाल अगाडि त धेरै धेरै गाउनु पनि, अहिले वृद्ध भएर मुखमा दाँत पनि छैन, कान पनि सुनिँदैन। एउटा श्लोक।
गोठाले सीता सरिता भेडी गोठाले ढिलो, गाई गोठाले सुकिलो मुकिलो, भैँसी गोठालो हिलो।
राम्रो भयो, एकछिन भए पनि हामीले बात मार्यौँ, अब फेरि पनि भेट हुन्छ। अहिले नमस्कार छ, नमस्कार नमस्कार नमस्कार।
नमस्कार नमस्कार।